सबैलाई हार्दिक नमस्कार। सधैँ चाहिँ आज पनि चाणक्यनीतिमा के छ नामक श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। आजको सातौँ श्रृङ्खलामा चाणक्यनीतिको सातौँ अध्यायमा आधारित विषयवस्तुका बारेमा संक्षिप्त चर्चा गर्ने प्रयत्न गर्दैछु। र चाणक्यनीतिको सातौँ अध्यायमा उपेन्द्रवज्रा रथोद्धताका एक एक श्लोकहरू रहेका छन्। उपजाति छन्दका दुईवटा श्लोक छन् भने अनुष्टुप छन्दका 17वटा गरी जम्मा जम्मी 21वटा श्लोकहरू रहेका छन्। र यो सातौँ अध्यायमा विशेष गरेर बुद्धिमान व्यक्तिले कस्ता कुराहरूलाई गोप्य राख्नुपर्छ, कहाँ कहाँ लाज मान्नुपर्छ, कहाँ कहाँ लाज मान्दा मान्छे सुखी हुन्छ, लाज नमान्दा मान्छे सुखी हुन्छ, कहाँ कहाँ सन्तोष गर्ने, कहाँ कहाँ असन्तोष गर्ने, ककसका बीचमा जानु हुँदैन, हात्ती आदिलाई कुन साधनले पिट्नुपर्छ, ब्राह्मण आदि के कस्तो अवस्थामा सन्तुष्ट हुन्छन्, अत्यन्त सोझो किन हुनु हुँदैन, स्वर्गमा रहेका व्यक्तिको यस लोकमा के कस्ता लक्षणहरू देखिन्छन्, नरकमा रहेका व्यक्तिको यस लोकमा के कस्ता चिह्नहरू देखिन्छन् इत्यादि मुख्य विषयहरूमा यो 7 अध्यायमा चर्चा गरिएको छ। र यो सातौँ अध्यायमा अर्थनाशम मनस्तापम गृहे दुश्चरितानि च वञ्चनम चापमानं च मतिमान न प्रकाशयेत्। मतिमान भनेको बुद्धिमान व्यक्तिले यी कुराहरूमा चाहिँ प्रकाश गर्नु हुँदैन, गोप्य राख्नुपर्छ। अर्थनाशम भनेको चाहिँ धन चाहिँ सम्पत्ति नाश भएको कुरा पनि कसैसँग गोप्य खोल्नु हुँदैन। जो पाए त्यसैसँग त्यो बह पोखियो भने त्यसले केही न केही नराम्रो गर्छ। अब मनस्तापम भनेको मनको भित्री जुन चाहिँ दुःख हो, दुःखलाई पनि सबैसँग भनेर सबैले समाधान पनि गर्दैनन्। काकाकुलले त सबै चाहिँ मेघहरूसँग ल मलाई पानी दे भनेर, वर्षा गरिदे भनेर उसले अनुरोध गर्दैन। जसले पानी पार्न सक्छ त्यस्तै मेघसँग मात्रै काकाकुलले मलाई पानी दे पानी दे भनेर जसरी अनुरोध गर्छ, त्यसै कारणले हामीले पनि मनका तापहरू सबैसँग खोल्नु हुँदैन। अनि गृह दुश्चरितानी भनेको घरका दुश्चरित्रहरू, घर घरायसी कतिपय मामलाहरू बाहिर प्रकाशमा ल्याउँदा शत्रु, मित्र र उदासीन तीन प्रकारका मान्छे जस्तो सुकै चाहिँ राम्रो काम गर्ने भन्ने व्यक्तिका पनि शत्रु हुन्छन्, मित्र पनि हुन्छन् र उदासीन भनेको न्युट्रलमा रहेका मान्छेहरू पनि हुन्छन्। त्यसमाले घरका कतिपय गोप्य कुराहरूलाई, घरका भित्री कुराहरूलाई प्रकाशमा ल्याउनु हुँदैन। र वञ्चनम भनेको आफू अपमानित भएको कुराहरू पनि, म यस्तो भएँ उस्तो भएँ यसो ठगिएँ भन्ने खालका कुराहरूलाई पनि बाहिर ल्याउनु हुँदैन। यो मतिमान भनेको बुद्धिमान व्यक्तिले गर्ने कुराहरू हुन्। मूर्ख मान्छेले त यी सबै कुरा बाहिर चाहिँ प्रकाशमा ल्याउन चाहन्छन्। सकेसम्म यी कुरा भित्र राखियो भने, भित्रै समाधान गर्ने प्रयत्न गरियो भने चक्रवत परिवर्तन्ते सुखानि च दुखानि च। त्यस कारणले यिनलाई सकेसम्म भित्रै राख्नुपर्छ भन्ने यो चाणक्यको आशय हो। धनधान्य प्रयोगेषु विद्या सङ्ग्रहणेषु च आहारे व्यवहारे च त्यक्त लज्जा सुखी भवेत्। धनधान्य प्रयोगेषु भनेको चाहिँ धन र धान्य भनेको चाहिँ धन सम्पत्ति अन्नहरू घरमा सङ्ग्रह गर्नको लागि गर्ने क्रममा, अनि विद्या सङ्ग्रहणेषु च भनेको चाहिँ विद्या आर्जन गर्ने बेलामा, अनि आहारे भनेको चाहिँ खाने बेलामा, अनि व्यवहारे भनेको हाम्रो चाहिँ दैनन्दिन रूपमा जे जति व्यवहारहरू गरिन्छ ती व्यवहारमा पनि त्यक्त लज्जा सुखी भवेत्। यी चारवटा चाहिँ काममा यदि लाज चाहिँ मान्न छाडियो भने मान्छे चाहिँ सुखी हुन्छ। अब धन आर्जन गर्ने क्रममा लाज मान्नेको अर्थ अलिकति निर्लज्ज भएर भ्रष्टाचार गरेर अगाडि जाऊ भन्ने आशय चाहिँ यो होइन। अब अन्न चाहिँ अन्न ग्रहण गर्ने, अन्न चाहिँ को लिने बेलामा ग्रहण गर्ने बेलामा पनि चाहिँ यो लाज मान्नुपर्छ। यो कमाउने बेलामा, आर्जन गर्ने बेलामा कृषि कर्मको सन्दर्भमा यो लिएको हो। भ्रष्टाचार गरेर चाहिँ अन्न चाहिँ ग्रहण गर, भित्र्याऊ भनेको चाहिँ होइन। विद्या सङ्ग्रहण भनेको चाहिँ गुरुसँग विद्या आर्जन गर्ने बेलामा अब गुरुले सोधेर उठेर सोद्धाखेरि कसैले केही भन्छन् कि भनेर लाज मानियो भने लाज माने माने पछाडिको पछाडि परिन्छ। अनि आहार भनेको खानेकुरामा पनि लाज मान्नु हुँदैन, शरीर चाहिँ स्वस्थ रहेदेखि अरू कुरा हुने हो। अनि व्यवहार भनेको व्यवहारमा पनि हामी कतिपय कुराहरू चाहिँ हामीले अगाडि सर्न सक्नुपर्छ। हरेक कुराहरूमा केही समस्या जे पऱ्यो त्यसलाई चाहिँ समाधान गर्ने क्रममा मैले सक्दिनँ कि यो हुँदैन कि कसैले केही भन्ला कि भनेर लाज मानेर अगाडि गइएन भने, बढिएन भने निश्चय नै पछि परिन्छ। यी सन्दर्भमा यी चारवटा कुराहरू आएका हुन्। सन्तोषामृत तृप्तानां यत्सुखं शान्तचेतसां न च तत् धनलोब्धानां इतश्चेतश्च धावताम्। जो सन्तोष रूपी अमृतले मान्छे तृप्त भएको हुन्छ, अगाएको हुन्छ, त्यसको लागि यत्सुखं शान्तचेतसां भनेको शान्तचित्त भएका व्यक्तिको लागि जुन सन्तोष रूपी अमृतले मान्छे जुन अघाएको हुन्छ, न च तत् धनलोब्धानां इतश्चेतश्च धावताम, धनको लागि चाहिँ घर छोड्ने, विदेश जाने, यताउता चाहिँ भौतारिएको भौतारिए गर्ने मान्छेलाई जो चाहिँ सन्तोष रूपी चाहिँ सन्तोषले जुन तृप्त भएका र शान्त चित्त भएका जति व्यक्तिलाई चाहिँ सुख छ, त्यो सुख चाहिँ धन रूपी मृगतृष्णामा अगाडि बढ्ने व्यक्तिलाई प्राप्त हुँदैन भन्ने यो सातौँ अध्यायको चाहिँ तेस्रो श्लोकको आशय हो। अब सन्तोष कहाँ गर्ने, सन्तोष कहाँ नगर्ने भन्ने सन्दर्भ छ। सन्तोष त्रिषु कर्तव्य स्वदारे भोजने धने त्रिषु चैव न कर्तव्यो ध्यने जपदानयो। सन्तोष त्रिषु कर्तव्य भनेको सन्तोष भनेको सन्तोष तीन ठाउँमा चाहिँ गर्नु। स्वदारे भनेको आफ्नो श्रीमतीमा सन्तोष गर्नु, भोजनै भनेको खानेकुरामा सन्तोष गर्नु, र धनै भनेको चाहिँ जे जति धन आर्जन गरिएको छ त्यसमा पनि सन्तोष चाहिँ आर्जन गर्नु। अनि सन्तोष कहाँ नगर्नु त भन्दा सन्तोष त्रिषु चैव न कर्तव्यो ध्यने जपदानयो। अब तीन ठाउँमा चाहिँ सन्तोष चाहिँ नगर्नु। अध्ययन गर्ने कुरामा म कहिले पनि मर्दिनँ भनेर चाहिँ अध्ययन गर्नु पर्यो। व्यवहार गर्दा चाहिँ आजै मरिन्छ कि भन्ने हिसाबले चाहिँ व्यवहार गर्नुपर्छ। हाम्रो सांसारिक व्यवहारहरू त्यसमा हामीले धेरै सचेत भएर अगाडि जानुपर्छ भने अध्ययन गर्ने क्रममा कहिले पनि अन्त हुँदैन। 90 वर्ष 100 वर्ष हुँदा पनि हामीले पढिरहनुपर्छ, अध्ययनशील भइराख्नुपर्छ। तोते बोली फुटेदेखि हामी जीवन पर्यन्त एक प्रकारको विद्यार्थी हो। त्यस कारणले गर्दा जे जति पढ्दै गयो, अध्ययन गर्दै गयो, मान्छेका अँध्यारा ढोकाहरू खुल्दै जान्छन् र मान्छेका अन्तर्कुन्तरमा रहेका जे जति चाहिँ अँध्यारा पक्षहरू हुन्छन् तिनको चाहिँ हट्दै जान्छन् र प्रकाशित हुँदै जान्छ। अध्ययन गर्ने क्रममा जप भनेको चाहिँ चिन्तन गर्ने, जप गर्ने पनि सन्तोष गर्नु भएन। जे जति अध्ययन गरियो अध्ययन गरेको कुरालाई चाहिँ मनन गर्दै जानु पर्यो, व्यवहारमा ल्याउँदै जान सक्नु पर्यो। अनि दान भनेको चाहिँ दान दिने, जो चाहिँ कर्मकाण्ड गरेर दान दिने मात्रै होइन। हामीले जे जस्तो अवस्थामा छौँ, जस्तो आफ्नो चाहिँ हैसियतमा आफू छौँ, त्यो हैसियतबाट हामीले समाजलाई, परिवारलाई, देशलाई र विश्वलाई जे जति योगदान दिन सक्छौँ त्यो सन्दर्भमा पनि यति दिएपछि पुग्यो है भनेर चाहिँ यी कुरामा पनि सन्तोष लिनु हुँदैन। अध्ययन गर्ने कुरामा अध्ययन गरिसकेको कुरालाई चाहिँ मनन गर्ने, चिन्तन गर्ने, व्यवहार गर्ने कुरामा, चाहिँ दान गर्ने कुरामा, यी तीनवटा कुरामा चाहिँ हामीले चाहिँ सन्तोष चाहिँ गर्नु हुँदैन भन्ने यो चाणक्यको चाहिँ आशय देखिन्छ। विप्रयोर विप्र वन्योश्च दम्पत्यो स्वामी भृत्यो अन्तरेण न गन्तव्यम हलस्य वृषभस्य च। अब कसको बिचबाट चाहिँ जानु हुँदैन भन्ने चाहिँ सन्दर्भमा विप्रयो भनेको चाहिँ ब्राह्मण, दुईजना ब्राह्मण बसेका छन् भने ती ब्राह्मणका बिचबाट चाहिँ जानु भएन, कि छेउछेउबाट जानु पर्यो, तिनीहरू अपमान हुन्छ। अनि वन्ययो भनेको चाहिँ अग्निको बिचबाट पनि हिँड्नु भएन, अग्निलाई नागेर पनि हिँड्नु भएन। अनि दम्पत्यो भनेको चाहिँ स्त्री र पुरुष बसेका छन् भनेको तिनको बिचबाट हिँड्नु भएन, अपमान गरे सरह हुन्छ। दम्पति भनेको चाहिँ एउटै चाहिँ अङ्ग हो। अनि स्वामी भृत्य हो भनेको चाहिँ मालिक र नोकरको बिचबाट पनि हिँड्नु भएन।
मालिक र नोकर चाहिँ बसेका छन्, उनीहरूको चाहिँ बिचबाट पनि अगाडि बढ्नु भएन। अनि त्यसपछि चाहिँ हलस्य भनेको चाहिँ हलस्य वृषभस्य च भनेको चाहिँ हलो र गोरुको बिचबाट पनि हिँड्नु हुँदैन भन्ने चाहिँ यो चाहिँ नैतिक वचन हो। पादाभ्याम न पृषेद अग्निम गुरुम ब्राह्मणमेव च नैवगाम न कुमारीं च न वृद्धम न शिशुम तथा। ककसलाई हामीले खुट्टाले छुनु हुँदैन। खुट्टाले लात्ताले हान्ने चाहिँ भन्दा पनि त्यो त अपराधै हो। कहिलेकाहीँ स्पर्श भइहाल्यो भने, खुट्टाले छोइहाल्यो भने पनि हामीले त्यसप्रति चाहिँ क्षमा याचना माग्नुपर्छ, ढोग्नुपर्छ। यी तिनवटा यी चाहिँ कुराहरू के के हुन् त? पादाभ्याम भनेको चाहिँ खुट्टाले चाहिँ नछुने। पादाभ्याम नप्रेषित अग्नि भनेको चाहिँ आगोलाई छुनु हुँदैन। हामीले खुट्टा तताउँछौँ, सेक्छौँ, अग्निमा खुट्टा सेक्छौँ, त्यो देखाउनु हुँदैन, त्यो स्पर्श गर्नु हुँदैन। त्यही भएर चाहिँ अग्निमा खुट्टा देखाउनु हुँदैन भन्ने प्रचलन हाम्रा हजुरबा हजुरआमाले भन्ने गर्नुहुन्थ्यो। गुरुलाई पनि स्पर्श गर्नु हुँदैन। कहिलेकाहीँ लाग्यो गुरुलाई चाहिँ खुट्टा स्पर्श लाग्यो भने ढोगिहाल्नु पर्यो। ब्राह्मणलाई पनि खुट्टा लगाउनु भएन, स्पर्श गर्नु भएन। नैव गाम भनेको गाईलाई पनि कहिले कहिले खुट्टा चाहिँ यसले स्पर्श गर्नु भएन। कुमारी भनेको चाहिँ कुमारीलाई पनि स्पर्श गर्नु भएन। त्यही भएर हामीले चाहिँ छोरी चेली बेटीहरूलाई हामीले यसो खुट्टा लाग्यो भने हामीले चाहिँ के गर्छौँ, ढोगिहाल्छौँ। अनि त्यस्तै वृद्ध भनेको बुढा बुढीहरूलाई, वृद्ध अवस्थाका मान्छेहरूलाई पनि, व्यक्तित्वहरूलाई, ज्येष्ठ नागरिकहरूलाई पनि खुट्टा लाग्यो भने, पादले स्पर्श गर्यो भने उनीहरूलाई ढोगिहाल्नु पर्यो। त्यो अपराध ढोग्नु, यो चाहिँ स्पर्श गर्नु हुँदैन। शिशुम भनेको बच्चा बच्ची पनि एक प्रकारका देवता समानै हुन्छ। साना साना बच्चाहरूलाई लाताले हान्ने पनि कतिपय अभिभावकहरू देखिन्छन्। वास्तवमा ती शिशुहरू भनेका चाहिँ देवता समान हुन्, अन्जान हुन्छन्, उनीहरू केही जानेका हुँदैनन्, अज्ञानमा गल्तीहरू गर्छन्। तर हामी अभिभावकहरूले उनीहरूलाई लात्ता लात्ताले भकुरेको पनि देखिन्छ कतिपय। त्यो भनेको अत्यन्त ठुलो अपराध हो। यस कारणले यी चाहिँ आगोलाई, गुरुलाई, पति पनि गुरु मानिन्छन्, मान्ने प्रचलन थियो पहिला पहिला। अहिले सँगै चाहिँ श्रीमान श्रीमती सुते भने सुतेको शय्या बिहान उठेर श्रीमतीले श्रीमानको खुट्टामा यदि स्पर्श भएको चाहिँ स्पर्श त भइहाल्छ सँगै सुत्दा, अनि ढोगेको चाहिँ ढोग्ने प्रचलन थियो। र अहिले चाहिँ त्यो प्रचलन हट्दै गएको छ। एक प्रकारले श्रीमान पनि गुरु नै हुन्। ब्राह्मणलाई, त्यसपछि गाईलाई, कन्याकुमारीहरूलाई, वृद्ध वृद्धाहरूलाई र बालक बालबालिकाहरूलाई चाहिँ पनि स्पर्श गर्नु हुँदैन। सकटम पञ्च हस्तेन दश हस्तेन बाजिनाम हस्ती हस्त सहस्रेण देशतागिन दुर्जन। सकटम भनेको गाडालाई 5 हातमा छाडिदिनु। दश हस्तेन बाजिनाम भनेको चाहिँ घोडालाई 10 हात परैबाट छाडिदिनु। हस्ती हस्त सहस्रेण, अब हात्तीलाई चाहिँ 10,000 हात्तीलाई चाहिँ हस्त सहस्रेण भनेको 1000 हात टाढैबाट छाडिदिनु। देश त्यागेन दुर्जनम, तर दुर्जनलाई चाहिँ देशै ठाउँ, देश भनेको ठाउँ, देश भनेको चाहिँ नेपाल भारत आदि देश सन्दर्भमा यो होइन। अर्थात् जहाँ बसेको छ त्यो दुर्जनलाई कसै गरी पनि चाहिँ त्यसको दुर्जनलाई सुजन बनाउन सकिँदैन। त्यस कारणले गर्दा दुर्जनबाट संसर्गबाट त्यो ठाउँ नै छाडिदिनु भन्ने सन्दर्भ यो हो। अर्थात् हात्तीले तत्काल आक्रमण गर्न सक्छ, 1000 चाहिँ हात टाढा रहियो भने हात्तीको आक्रमणबाट बच्न सकिन्छ। घोडाको आक्रमणबाट पनि बच्नको लागि 10 हात चाहिँ टाढा रहनुपर्छ भन्ने सन्दर्भ। तर दुर्जनलाई चाहिँ त्यो ठाउँ नै छाड्नु पर्यो। जहाँ बसेको छ दुर्जनको संसर्गबाट सबै बिग्रन थाले, परिवार समाज विश्व नै देश नै बिग्रन थाल्यो भने त्यो चाहिँ सन्दर्भमा त्यस्ता दुष्टहरूलाई चाहिँ कुनै पनि औषधि छैन। हस्ती अङ्कुश मात्रेण बाजी हस्तेन ताड्यते शृङ्गी लग्गुडा हस्तेन खड्ग हस्तेन दुर्जन।
अब हस्ती भनेको हात्तीलाई अङ्कुश मात्रेण भनेको अङ्कुश मात्रले पिटिन्छ, त्यसलाई चाहिँ बसमा लिन सकिन्छ। त्यति पिटेपछि हात्ती चाहिँ बसमा आउँछ अङ्कुशले पिट्दाखेरि, अङ्कुशले नियन्त्रणमा ल्याउन सकिन्छ। बाजी हस्तेन ताड्यते भनेको चाहिँ बाजी भनेको चाहिँ यो घोडालाई चाबुकले चाहिँ कोर्राले त्यो पिटिन्छ। शृङ्गी लगुडा हस्तेन भनेको चाहिँ सिंह भएका जन्तु जति जति जन्तुहरू हुन्छन् तिनलाई लगुडा भनेको चाहिँ लौराले पिटेर चाहिँ बसमा लिन सकिन्छ। खड्ग हस्तेन दुर्जन भनेको चाहिँ खड्ग हस्त भनेको तरबार युक्त चाहिँ हातले दुर्जनलाई चाहिँ दण्ड दिनुपर्छ। अब चाहिँ को को चाहिँ कहाँ कहाँ सन्तुष्ट हुन्छन् त? तुष्यन्ति भोजने विप्रा मयूरा घनगर्जिते साधव परसम्पत्तौ खल परविपत्तिषु। यी चारवटा चाहिँ कुराहरू आए। भोजने विप्रा तुष्यन्ति, विप्रा भनेको ब्राह्मणहरू, भोजने तुष्यन्ति ब्राह्मणहरू मिठो मिठो भोजन खान पाए भने तुष्यन्ति भनेको चाहिँ रमाउँछ। अलङ्कार प्रिय विष्णु, जलधार प्रिय शिव, नमस्कार प्रिय भानु, ब्राह्मण मधुर प्रिय। बाहुन चाहिँ जहाँ जहाँ चाहिँ मिठो मिठो खान पाए त्यहाँ त्यहाँ चाहिँ रमाउँछन् भन्ने सन्दर्भ। मयूरा घनगर्जिते, मयूरा भनेको चाहिँ मयूरहरू चाहिँ एकदम घन चाहिँ एकदम पर्यो बादल एकदम चाहिँ मेघ चाहिँ गर्जना गर्यो भने त्यो बेला चाहिँ मयूरहरू एकदम चाहिँ रमाउँछन्। साधव परसम्पत्त हो, साधु सज्जनहरू के हुन्छन्, अर्काको चाहिँ उदय अर्काको उन्नति भयो भने ओहो कति राम्रो गरे फलानाले भनेर चाहिँ साधु सज्जनहरू त्यहाँनिर रमाउँछन्। तर खला परविपत्तिषु, खला भनेको दुर्जनहरू, परविपत्तिषु भनेको चाहिँ अर्काले दुःख पाए भने, अर्कालाई सङ्कट पर्यो भने त्यस अवस्थामा चाहिँ दुर्जनहरू चाहिँ हाँस्छन्, खुसी हुन्छन्। यो दुर्जन र सज्जनको चाहिँ भेद। अब कसलाई चाहिँ कसरी बसमा लिने त? अनुलोमेन बलिनाम प्रतिलोमेन दुर्बलम आत्मतुल्य बलम शत्रुम विनयेन बलेन च बलेन वा। अब बलिनम भनेको चाहिँ एकदम बलशाली शक्ति शत्रु छ भने त्यसलाई चाहिँ अनुलोमेन भनेको अनुकूल आचरण गरेर चाहिँ बसमा लिन पर्यो। अब दुर्बलम भनेको चाहिँ यदि दुर्बल खालको चाहिँ आफूभन्दा कमजोर चाहिँ शत्रु छ भने त्यसलाई प्रतिलोमेन भनेको त्यसमाथि चाहिँ प्रतिकूल व्यवहार गरिसकेपछि आफ्नो बसमा ल्याउन सकिने भयो। अब शत्रु चाहिँ के छ, आफू समानको बल छ, आफू समान चाहिँ बल छ भने आत्मतुल्य बलम शत्रुम भनेको आफू समानको बराबर हैसियतको चाहिँ यदि चाहिँ शत्रु छ भने त्यसलाई विनयन भनेको चाहिँ विनयपूर्वक अनुरोध गरेर वा बल दुवै तरिकाले त्यसलाई चाहिँ बसमा लिनुपर्ने हुन्छ। परिस्थिति अनुसार कहिलेकाहीँ चाहिँ जीव हजुर पनि गर्नुपर्छ शत्रुलाई, कहिलेकाहीँ चाहिँ बलपूर्वक बल पनि प्रयोग गर्नुपर्ने हुन्छ। शत्रुलाई कसरी चाहिँ बसमा लिने त? यदि आफूभन्दा अलिकति बलशाली छ भने चाहिँ अनुलोमेन भनेको चाहिँ उसको अनुकूल व्यवहार गरिदिएर जीव हजुर गरेरै पनि गर्नु पर्यो। अब दुर्बल छ भने प्रतिलोम अलिकति त्यसभन्दा उसको भन्दा विपरीत चाहिँ आचरण गरेर बल प्रयोग गरेर गर्ने। अनि आफू समान चाहिँ यदि शत्रु छ भने कहिले चाहिँ परिस्थिति अनुसार चाहिँ जीव हजुर पनि गर्नुपर्छ शत्रुलाई, कहिले चाहिँ शत्रुमाथि बल प्रयोग गरेर पनि शत्रुलाई आफ्नो वशमा लिन सकिन्छ भन्ने यो चाणक्यको चाहिँ यो सिद्धान्त हो। यो विशेष गरेर राजनीतिको सन्दर्भमा यो बढी चाहिँ व्यवहारमा ल्याउन सकिन्छ। बाहुवीर्य बलम राज्ञो ब्राह्मणो ब्रह्मविद बलि रूपयो वनमाधुर्यम स्त्रीणाम बलमनुत्तमम। राज्ञो बाहुवीर्य बलम, राज्ञ भनेको चाहिँ क्षेत्रीयहरूको चाहिँ राजा वा क्षेत्रीयहरूको राजनीति त क्षेत्रीयले मात्रै गर्ने हो, तर अहिले बाहुन वैश्य शूद्र सबैले चाहिँ गर्न लागे। त्यसै कारणले गर्दा देश यो विश्वमै सङ्कट आउन थालेको कारण त्यो हो। विश्वको सन्दर्भमा त ब्राह्मणको क्षेत्रीको वैश्यको त्यति नहोला। नेपाल भारत जस्ता चाहिँ जो हिन्दू धर्म परम्परामा अनुप्राणित भएका देशहरू छन् यिनमा विशेष गरेर क्षेत्रीले चाहिँ राजनीति गर्नुपर्छ, राज्य सत्ता चलाउनुपर्छ भन्ने सन्दर्भ हो। र त्यसको बाहुवीर्य भनेको चाहिँ अब युद्धमा पराक्रम गर्ने, देखाउने, राजनीति गर्ने, प्रजाहरूको संरक्षण गर्ने। ब्राह्मण ब्रह्मविद बलि भनेको बाहुनको बल के हो त? ब्रह्मज्ञान। ब्रह्मज्ञानमा त्यो चाहिँ बलवान हुने प्रयत्न गर्नुपर्छ, ब्रह्मज्ञानी हुनुपर्छ बाहुनहरू भन्ने सन्दर्भ हो।
अनि ब्रह्मज्ञानी हुनुपर्छ। अनि रूपयोपन्न माधुर्यम स्त्रीणाम बल मनोत्तम। स्त्रीको चाहिँ के हो? रूप अनि यौवन, सुन्दर यो यौवन जुन यो यौवन तरुण अवस्था, तरुणी अवस्था र माधुर्यम भनेको मिठो बोल्नु, यो चाहिँ के हो? स्त्रीहरूको चाहिँ उत्तम चाहिँ बल मानिन्छ। स्त्रीहरूको चाहिँ रूप पनि चाहियो, अनि तारुण्य तरुण अवस्था पनि चाहियो, जवानी पनि चाहियो। र सधैँ त जवानी हुन सक्दैन, रूप पनि सधैँ नहोला, तर मधुरता भनेको चाहिँ माधुर्य जुन हो, त्यो मधुर मिठो बोली चाहिँ स्त्रीहरूको चाहिँ जीवनभर रहन सक्छ। त्यस हुनाले रूप, यौवन र मधुरता, मिठो बोली, यी तीनवटा चाहिँ अस्त्र भयो भने जस्तो सुकै चाहिँ निठुर व्यक्तिहरूलाई पनि उनीहरूले बसमा लिन सक्छन्। र स्त्रीहरूको बल भनेकै त्यही हो कि रूप सुन्दर हुनु पर्यो, सुन्दरी हुनु पर्यो, अनि त्यसपछि यौवन, तारुण्य अवस्था, सधैँ चाहिँ शारीरिक तन्दुरुस्ती भइरहन सक्नु पर्यो, त्यसपछि गएर माधुर्यम भनेको मिठो बोली, यी चाहिँ स्त्रीका चाहिँ अत्यन्त ठुला चाहिँ बल मानिन्छ। नात्यन्त सरलैर्भाव्यम गत्वा पश्य मृगस्थलीं छिद्यन्ते सरला वृक्षा कुब्जा तिष्ठन्ति पादपा। अत्यन्त सोझो हुनु हुँदैन। गत्वा पश्य मृगस्थलीं, मृगस्थलीं गत्वा पश्य भनेको वनमा गएर हेर, किनकि छिद्यन्ते सरला वृक्षा कुब्जा तिष्ठन्ति पादपा। वनमा गएपछि हामीले के गर्छौँ? सोझा सोझा रुखहरूलाई हामीले छानी छानिकन काट्ने गर्छौँ र जो बाङ्गा टिङ्गा रुखहरू हुन्छन् तिनीहरूलाई चाहिँ सबैले छाडिदिन्छ। त्यस हुनाले नात्यन्तै सरलै भाव, अत्यन्त सोझो चाहिँ नहुनु, सोझो हुनुपर्छ, सरल हुनुपर्छ, तर परिस्थिति अनुसार चाहिँ कहिलेकाहीँ बाङ्गो पनि हुनुपर्छ। नात्यन्तै सरलै भाव्यम गत्वा पश्य मृगस्थलीं छिद्यन्ते सरला वृक्षा कुब्जा तिष्ठन्ति पादपा। कुजाहरू अर्थात् चाहिँ बाङ्गा टिङ्गाहरू बन्दै रहन्छ। त्यस्तै हाम्रो समाजमा नि त्यही हो। जो सोझा साझा चाहिँ मान्छे हुन्छन्, सोझा साझा जनताहरू हुन्छन्, उनीहरूलाई नेताहरूले, कार्यकर्ताहरूले उनीहरूलाई नै सबै चाहिँ हिँड्ने गोरुको पुच्छर निमट्ने भन्ने चलन जस्तै सोझा साझाको चाहिँ सधैँ निमोठिनुपर्ने परिस्थिति आउँछ। त्यस हुनाले सधैँ सोझो हुनु हुँदैन। यत्रोदकं तत्र वसन्ति हंसा तथैव शुष्कं परिवर्जयन्ति न हंस तुल्येन नरेण भाव्यं पुनस्त्यजन्तः पुनराश्रयन्त। अब यत्र उदकं तत्र हंसा बसन्ति, जहाँ चाहिँ पानी छ त्यहाँ चाहिँ हंसा भनेको हाँसहरू बस्छन्। तथैव शुष्कं परिजयन्ती परित्यजन्ती परिवर्जयन्ती भनेको चाहिँ सुकेको चाहिँ तलाउलाई, सुकेको पोखरीलाई हाँसले चाहिँ के गर्छन्? छाडिदिन्छन्। न हंस तुल्येन नरेण भाव्यम, हाँसले जस्तो मान्छे चाहिँ आचरण गर्नु हुँदैन, किनकि पुनः त्यजन्त पुनराश्रय। अब कहिले छोड्ने कहिले चाहिँ तिनीहरूलाई आश्रय लिने त्यस्तो गर्नु हुँदैन, किनकि परिस्थिति अनुसार कहिले चाहिँ घाम कहिले पानी, घाम हुँदा सुक्छ, पानी हुँदा चिसो हुन्छ। त्यस हुनाले यो चाहिँ परिस्थिति अनुसार चाहिँ हामीले चाहिँ त्यसलाई बुझेर, सुख र दुःखलाई बुझेर अगाडि बढ्नुपर्छ। हाँस जस्तो तरिकाले पानी हुँदा चाहिँ रमाउने, पोखरीमा बस्ने, पानी नहुँदा पोखरीलाई छाडिदिने, त्यो चाहिँ गर्नु हुँदैन भन्ने यो आशय हो। उपार्जितानां वित्तानां त्यागे एव हिरक्षणं तडागो दर संस्थानां परिवाह इवां वशाम। सञ्चित भएको जुन धन छ त्यसलाई चाहिँ उपार्जितानां वित्तानां भनेको सञ्चित भएको धनलाई त्याग एव हिरक्षणम, त्याग गर्नु नै के हो? रक्षा गर्नु। हामीले सञ्चय गर्नु नै के मान्छौँ? ओहो, बचत भनेर मान्ने गर्छौँ। जति त्याग गर्न सक्यो त्यति चाहिँ के हुन्छ? रक्षा हुन्छ। जति हामीले दान दिन सक्यो, जति लगानी गर्न सक्यो, त्यो त्याग भनेको त्यही हो। जति लगानी गर्न सक्यो त्यो रक्षा हुँदै जान्छ, त्यसले वृद्धि गर्दै जान्छ, यही आशय हो। तर हामीले के गर्छौँ? मुद्दतीहरू खाता खोलेर जम्मा गर्ने गर्छौँ, तर त्यसले चाहिँ त्यति प्रतिफल दिँदैन। त्यसमा यो उपार्जितानां वित्तानां त्यागै एव हिरक्षणम, आर्जन गरिएको धनलाई लगानी गर्नु, उपयुक्त क्षेत्रमा त्यसको चाहिँ लगानी गर्नु नै के हो? रक्षणम भनेको रक्षा गर्नु हो। तडागोदर संस्थानम परिवाह इवाम्बसाम। किनभने तलाउ वा अर्थात् तलाउ वा पोखरीबाट जति धेरै पानी झिक्दै जान सक्यो त्यति के हुन्छ, त्यो कुवाको तलाउको चाहिँ पानी मिठो हुँदै जान्छ। जहाँ मूलको पानी आइरहेको हुन्छ वा तलाउमा रहेको पानी पनि धेरै दिनसम्म जमिराख्यो भने त्यसमा दुर्गन्ध लेउर लाग्छ। यदि बग्दै जान सक्यो भने के हुन्छ, त्यो चाहिँ पानी पनि स्वच्छ हुन्छ, मिठो हुन्छ। त्यस कारणले गर्दा उपार्जितानां वित्तानां त्याग एव हिरक्षणम तडागोदर संस्थानां परिवाह इवाम्बसाम। त्यसमाले जति चाहिँ आर्जन गरिएको धनलाई सञ्चित गर्ने होइन, त्यसलाई चाहिँ लगानी गर्दै जान सकियो भने कुवाको पानी जति चाहिँ झिक्दै गयो त्यति चाहिँ मिठो भए जस्तै, तलाउको पानी जति झिक्दै गयो त्यति चाहिँ त्यहाँनिर चाहिँ स्वच्छ भए जस्तै के हुन्छ, धन पनि स्वच्छ हुन्छ, पवित्र हुन्छ, त्यसले चाहिँ प्रतिफल दिँदै जान्छ। यस्यार्थस्तस्य मित्राणि यस्यार्थस्तस्य बान्धवा यस्यार्थ सपमान लोके यस्यार्थ सही जीवती। जोसँग चाहिँ धन छ त्यसकै साथी हुन्छन्, जोसँग धन छ त्यसैका बन्धुबान्धव हुन्छन्, जोसँग चाहिँ धन छ त्यसकै चाहिँ त्यही मान्छे के हुन्छ लोकमा बाँचेको एकदम समृद्ध भनेर चाहिँ देखिन्छ। यस्यार्थ सही जीवती भनेको चाहिँ जोसँग धन छ त्यही नै के छ, त्यसले नै जीवन निर्वाह गरेको अनुभूति हुन्छ। अब स्वर्गमा रहेका मान्छेको जस्तै यस लोकमा हुने चिन्हहरू के के हुन् त? स्वर्गस्थितानां यजीवलोके चत्वारि चिह्नानि वसन्ति देहे दान प्रसङ्गो मधुरार्चवाणी देवार्चनं ब्राह्मण तर्पणं च। र स्वर्गमा रहेका मान्छेका जस्तै यस लोकमा बस्ने व्यक्तिका चिन्हहरू के के हुन् त? यस लोकमा बसेर पनि जसले स्वर्गमा रहेको जस्तो अनुभूति गर्ने खालका व्यक्तिको आचरण कस्ता हुन्छन् त भन्दा दान प्रसङ्ग भनेको दान दिन सक्ने खालको, जसमा दानी प्रवृत्ति छ, दानको इच्छा हुनु, मधुरा वाणी भनेको चाहिँ मिठो बोल्नु, देवार्चनम भनेको देवताहरूको चाहिँ अर्चन गर्नु, अनि ब्राह्मण तर्पण अनि ब्राह्मणलाई तृप्त गर्नु, देवता र ब्राह्मणलाई चाहिँ तृप्त गर्नु पनि के हो, यो चाहिँ यो स्वर्गस्थितानां जीवलोके, स्वर्गमा रहेका व्यक्तिको यो चाहिँ मर्त्यलोकमा भएकाको चिन्हहरू। त्यस्तै अब नरकमा रहेका व्यक्तिहरूको चिन्हहरू के के हुन् त? अत्यन्त कोप कुटिला च वाणी दरिद्रता च स्वजनी सुवैरम निच प्रसङ्ग कुलहीन सेवा चिन्हानि देहे नरकस्थितानां। यो नरकमा रहेका व्यक्तिको जस्तै यो लोकमा रहने व्यक्तिका दुराचरण प्रवृत्ति के के हुन् त? ती व्यक्तिहरू नरकमै बसे सरह हुन्छ, जो अत्यन्त कोप, अत्यन्त चाहिँ क्रोध गर्छन्, वाणी कुटिला, वाणी के छ अत्यन्त चाहिँ कुटिल छ, दरिद्रता भनेको एकदम दरिद्र स्वभाव छ, स्वजनेषु वैरम भनेको आफन्तीहरूसँग सधैँ वैरभाव गरिराख्छन्, निच प्रसङ्ग भनेको एकदम त घटिया खालको चाहिँ कुराकानी प्रसङ्गहरू गरिराख्छन्, र कुलहीन सेवा भनेको चाहिँ तल्लो स्तरका नीच कुलकोहरू मात्रै सेवा गर्छन् भने चिन्हानि देहे नरकस्थितानां, ती चिन्हहरू, यी चिन्ह लक्षणहरू चाहिँ के हुन्, यो नरकमा रहेका व्यक्तित्वका चिन्हहरू हुन्। गम्यते यदि मृगेन्द्र मन्दिरम लभ्यते करि कपोल मौक्तिकम जम्मुकालये गते च प्राप्यते वत्स पुच्छ खर चर्म खण्डनम। अब सिंहको गुफामा गयो भने मान्छेले के पाउँछ त? त्यहाँ हात्तीका टाउको मोती पाउँछ भने स्याल बस्ने ठाउँमा गयो भने के हुन्छ? बाछाको पुच्छर, गधाको छालाको टुक्रा पाउँछ। त्यस हुनाले हामी सङ्गत गर्दा अलि उच्च स्तरकै चाहिँ गर्नुपर्छ। निच खालको सङ्गत गरियो भने अब अलिकति घटिया खालकै हाम्रो प्रवृत्ति हुन्छ। हुनाले अब त्यो निच चाहिँ तल्लो स्तरकाको चाहिँ राजा हुनुभन्दा चाहिँ मूर्खहरूको राजा हुनुभन्दा बुद्धिमानको चाहिँ सेवक हुनु बेस छ भने जस्तै हो। सुनपुच्छम इवं व्यर्थम विद्या जीवितम विद्यया बिना न गुह्य गोपने शक्तम न च दंश निवारणे। अब कुकुरको पुच्छर जस्तै के हुन्छ, हाम्रो विद्या नपढिकन चाहिँ जीवन निर्वाह गर्नु के हुन्छ, कुकुरको पुच्छर जस्तै हो। न गुह्य गोपने सक्तम, न त्यो कुकुरको पुच्छरले गोप्य इन्द्रिय चाहिँ छोप्न सक्छ, न च दंश निवारणी भनेको चाहिँ न चाहिँ त्यहाँ आएका माखा चाहिँ धपाउन सक्छ। त्यस्तै हाम्रो जीवन पनि यदि पढेनौँ, लेखेनौँ, केही योगदान दिन सकेनौँ भने हाम्रो जीवन पनि कुकुरको पुच्छर जस्तै व्यर्थ रहन्छ। वाचाम शौचम च नमनसः शौचम इन्द्रिय निग्रह सर्वभूते दया शौचम एतत् शौचम परार्थिनाम। अब उपकारी व्यक्तिहरूको के हो? वचनको शुद्धि हुनुपर्छ, मनको शुद्धि हुनुपर्छ, इन्द्रियको चाहिँ वशमा रहनुपर्छ, जीवहरूमा दया राख्नुपर्छ र पवित्रता हुनुपर्छ भन्ने उपकारी व्यक्तिहरूका यी शुद्ध यी चाहिँ लक्षणहरू हुन्। पुष्पे गन्धस्तिले तैलम काष्ठे बन्नी पयोघृतम इच्छौ गुणस्तथा देही पश्यात्मानं विवेकत। अब फुलमा गन्ध हुनु, तेलमा तेल हुनु, काठमा आगो हुनु, दुधमा घिउ हुनु, उखुमा गुड सक्खर हुनु र जस्तै देहमा आत्मालाई विचार गरेर हामीले चाहिँ के गर्नुपर्छ? चिन्तन गर्नुपर्छ। यो देह नै सर्वस्व हो भनेर अगाडि बढ्नु हुँदैन। जस्तो चाहिँ जसरी चाहिँ दुधमा चाहिँ घिउको तत्त्व छ, त्यस्तै हाम्रो शरीरमा पनि आत्मा छ, आत्मालाई चाहिँ चिन्न सक्नुपर्छ, आत्मचिन्तन गर्नुपर्छ भन्ने सन्दर्भमा यी चाणक्यनीतिको सातौँ अध्यायमा आधारित यी विषयवस्तुको सरसर्ती संक्षिप्त विवरण यति नै मैले प्रस्तुत गर्न सकेँ। र यसलाई हेरेर आफ्नो मनमा लागेका यस्ता प्रतिक्रियाहरू छन् तिनलाई युट्युबको कमेन्ट बक्समा कमेन्ट गरिदिनु हुन सबैमा हार्दिक अनुरोध गर्दछु। र हेरिसकेपछि मेरो युट्युब च्यानल सब्सक्राइब गरिदिनु हुन, लाइक र सेयर गरिदिनु हुन पनि सबैमा अनुरोध गर्दछु। धन्यवाद।